बदल्ने कुरा लका विद्यार्थीहरूले सोच्नु आवश्यक छ। And how do you do from your profession when you become a lawyer? How do you do this? किनभने तिम्रो सोसाइटीलाई इन्जिनियरिङ गर्ने दायित्व पनि छ, अनि तिमीलाई मानिसहरूका बीचका प्रब्लमहरू जुडिसियल्ली एड्रेस गर्ने दायित्व पनि छ। So there are two different accountability you have. तपाईँसँग दुईटा दायित्व छ। एकातिर समाजको स्ट्रक्चरलाई बदल्ने काम पनि सँगसँगै गर्नुपर्छ, अनि अर्कोतिर मानिसहरू बीचमा भएका समस्याहरूलाई करेक्टिभ मिन्सबाट, न्यायिक प्रक्रियाबाट, अदालतबाट त्यसलाई मिलाउने दायित्व पनि छ। कहिले कहिले अदालतमा गरेको कामले समाजलाई रिस्ट्रक्चरिङ पनि गर्छ, त्यसलाई पनि मद्दत गर्छ। कहिले कहिले अदालतभन्दा बाहिरपट्टि समाजको अभियन्त्रण, इन्जिनियरिङ गर्ने कुराले अदालतको सुदृढीकरणलाई पनि सहयोग गर्छ। त्यसैले we are fighting, अहिले हामी अदालतमा फाइट गर्दैछौँ। किन भन्दाखेरि यदि अदालत फेयर भएन भने मानिसहरूको बीचमा जब विवाद सृजना हुन्छ, दुईजना असल मित्रको बीचमा विवाद हुन्छ कहिले कहिले, उनीहरूले गएर उनीहरूको विवाद निराकरण गर्ने ठाउँ कहाँ हो? अदालत हो। त्यो अदालत फेयर भएन भने उनीहरूको बीचको समस्या मिल्दैन र उनीहरू शत्रुतामा परिणत हुन्छन्, उनीहरू एक अर्कामा शत्रु हुन्छन्। तर उनीहरूले एक्सेस छ, ठिक छ, तिमी 5 रुपियाँ बढी भयो भन्छौ, म 2 रुपियाँ कम भयो भन्छु, हाम्रो विवाद 3 रुपियाँको हो, अदालतमा जाउँ, अदालतले सबै कुरा हेरेर भन्यो, तिमी पनि मान, म पनि मान्छु। So people have agreed, मानिसले मानेको छ त्यो कुरो। त्यसैले मानिसहरू आपसमा लाठा हानाहान गरेर कुटाकुट गर्दैनन्। विवाद आयो भने एउटा अदालतमा जान्छ, that's very good thing, अनि अर्को पनि अदालतमा जान्छ, उनीहरू इन्टलेक्चुअल डिबेट गर्छन्, ओके, इन्टलेक्चुअल आर्गुमेन्ट गर्छन्, त्यहाँ कुस्ता कुस्ती गर्दैनन्। उसले पनि प्रमाण पेस गर्छ, उसले पनि प्रमाण पेस गर्छ, उसले तर्क पेस गर्छ, उसले पनि तर्क पेस गर्छ, अनि उसले नलेज पेस गर्छ, उसले पनि नलेज पेस गर्छ। अनि अल्टिमेटली they become convinced, अर्थात् उनीहरू कन्भिन्स भएनन् भने न्युट्रल जजले उनीहरूलाई निर्णय दिन्छ कि तिम्रो यो कारणले भनाइ सही होइन, तिम्रो यो कारणले भनाइ सही होइन, अर्थात् तिम्रो यो भनाइ सही हो, तिम्रो यो भनाइ सही हो। This is all what the court does. तर त्यसले भनेको कुरो मान्छेले किन मान्छ भन्दाखेरि त्यो कुर्सीमा बसेको मान्छेहरू एकदमै वाइट छन्, उनीहरू एकदमै सात्विक छन्, उनीहरू झुटो कुरो गर्दैनन्, झुटो कुरो बोल्दैनन्, उनीहरू घुस खाँदैनन्, उनीहरू कसैबाट प्रभावित हुँदैनन्, उनीहरूले अरूको कुरो सुनेर यो गर्दैनन् भन्ने कुरो तिमीलाई विश्वास भयो भने मात्रै ती मान्छे भोलि तिमी न्यायाधीश भएको ठाउँमा आउँछन्। यदि तिमीलाई लाग्छ यो त दलित हो, यसले दलितलाई मात्रै मुद्दा जिताउँछ, यो त बाहुन हो, यसले बाहुनलाई मुद्दा जिताउँछ, यो एमालेको मान्छे हो, यसले एमालेलाई जिताउँछ, यो काङ्ग्रेसको हो, यसले काङ्ग्रेसलाई जिताउँछ, अनि यो पूर्वतिरको हो, यसले पूर्वकोलाई जिताउँछ। If you understand the court that way, who goes to the court? कुर्सी जहाँ एउटा एकदम स्वच्छ, निर्भीक र एउटा बुद्धिमानी मान्छे बस्नु पर्थ्यो, त्यहाँ बसेको मान्छेमा मानिसहरूले शङ्का गर्यो। शङ्का किन गर्यो भन्दाखेरि यसरी निर्णय गरिरहेछ उनीहरूले कि गाउँमा त्यो मान्छे अपराधी हो भन्ने गाउँको मान्छेलाई थाहा थियो, तर ऊ निर्दोष भएर गाउँ फर्क्यो। अदालतले त निर्दोष देख्यो, तर गाउँको मान्छेले के देख्छ? यो त फुटा थियो, गाउँको मान्छेले पत्याउँदैन। असाध्यै छुची श्रीमती छ, ओके, अहिले त डिभोर्स बिजनेस भएको छ, बिहे गर्यो, डिभोर्स गर्यो, 5 करोड दाबी गर्यो, अनि फेरि 5 करोड लियो, अर्कासँग बिहे गर्यो, 2 वर्ष पछाडि डिभोर्स गर्यो, फेरि अर्को 5 करोड दाबी गर्यो। खराब महिलाहरूलाई डिभोर्स कमाउने माध्यम भएको छ। अनि त्यो महिला मुद्दा जितेर आइरहेछ। हामी त्यही देख्छौँ अहिले। डिभोर्स त अहिले एक किसिमको ठेक्कापट्टा भएको छ। अनि त्यो डिभोर्स गरे बापत, त्यसरी मुद्दा हाले बापत श्रीमतीले एउटा गरिब श्रीमानसँग वा हिजो बिहे गरेको श्रीमानसँग लडाइँ भयो होला, झगडा भयो होला, सम्बन्ध बिग्रियो होला, कुनै कारण होला, तर आज त्यही लोग्ने मान्छेलाई त्यो महिलाले फाइनान्सियल करप्सन गर्ने, फाइनान्सियली लुट्ने आधार बनाइरहेछ। अनि त्यहाँ वकिल के गरिरहेछ? 1 करोड लिने, 50 लाख तपाईँको, 50 लाख मेरो। अनि यो महिलाले 50 लाख लान्छ, 50 लाख कसले लान्छ? सो वकालत गलत भइरहेछ। वकालत वकालत नरहेर वकालत अर्को एउटा अपराध भइरहेछ। त्यो किन हुन्छ भन्दाखेरि न्यायाधीशले त्यो कुरालाई प्रेरित गर्छ, किनभने त्यो गरे बापत न्यायाधीशले 25 लाख रुपियाँ खान्छ अब, अनि त्यो फाटोवालाले पनि खान्छ। So whole structure of judiciary is becoming corrupt.
If you don't do that, if you don't clean that, तिमीले पढ्नुको कुनै पनि औचित्य छैन। त्यसैले कानुन व्यवसायीहरू के भनिरहेछ भन्दाखेरि 200-400 कानुन व्यवसायी त्यस्तो होला, 200-400 कानुन व्यवसायी त्यस्तो होला, तर पच्चिसौँ तिसौँ हजार कानुन व्यवसायीमा धेरै त राम्रो छ, थोरै फटाहा छ। यदि यही बेलामा यसलाई करेक्ट गर्न सकिएन भने यसको फ्युचर रहँदैन। यसको फ्युचर रहेन भने थुप्रै मान्छेहरू भोलि यो व्यवसायमा जानुको कुनै तुक छैन। र यदि जुडिसियरी सफा हुन सकेन, जुडिसियरी राम्रो हुन सकेन, जुडिसियरी स्वच्छ हुन सकेन र जुडिसियरीमाथि मान्छेको विश्वास भएन भने नेताहरू साँडे गोरु हुन्छन्। ओके, उनीहरूसँग उनीहरूले डराउने अर्को कुनै पनि चिज छैन। अनि उसले मिसरुल गर्न थाल्छ, उसले झुटो तरिकाले शासन गर्न थाल्छ, ऊ करप्ट हुन थाल्छ। अनि नेता अर्को एक किसिमको अपराधीमा परिणत हुन जान्छ। ओके, अनि जब ऊ अपराधीमा परिणत हुन्छ, उसले निर्वाचन कसरी लड्छ? उसले पैसाले भोट ब्याङ्क बनाउन थाल्छ, उसले पैसा दिएर चुनाव दिन थाल्छ। तिम्रो लिबर्टी छ? छैन। तिमीले एउटा भोट हाल्दाखेरि राष्ट्रको भविष्य बनाइरहेको हुन्छ। कति मान्छेले यो सोच्छन् नेपालमा, I don't know, तर हामी त मामालाई भोट हाल्छौँ, भाउजूलाई भोट हाल्छौँ, काकालाई भोट हाल्छौँ, जतिसुकै खराब भए पनि मान्छे सही ठान्ने होइन। मेरो एउटा भोट भने कागजको टुक्रो हो भन्ने ठान्छु म, तर मेरो एउटा भोट मेरो लिबर्टी हो, मेरो एउटा भोट मेरो देशको भविष्य हो भनेर बुझ्दिनँ। अनि टोटल इलेक्टोरल सिस्टम करप्ट हुन्छ, अनि त्यसपछि सबै मान्छे करप्ट हुन्छ, समाज अल्टिमेटली आएर अहिलेको नेपाल जस्तो हुन्छ। So that started becoming like that 20 years before, maybe even before that. त्यसैले क्वेसन के हो भन्दाखेरि चाहे महिलाको समस्या होस्, त्यो समाजको स्ट्रक्चरभित्रको प्रब्लम हो, चाहे दलितको प्रब्लम होस्, त्यो समाजको स्ट्रक्चरभित्रको प्रब्लम हो, चाहे गरिबीको कुरा हो, त्यो समाजको स्ट्रक्चरभित्रको प्रब्लम हो, चाहे न्यायको कुरा हो, त्यो समाजको स्ट्रक्चरभित्रको कुरा हो। यदि समाजको स्ट्रक्चरलाई फेयर बनाउन सकिएन भने स्वच्छ न्याय सम्भव छैन, हिंसा पनि बन्द हुँदैन, अपराध पनि बन्द हुँदैन, राजनीतिमा शुद्ध पनि आउँदैन र भ्रष्टाचार पनि रोक्न सकिँदैन। त्यसकारण प्रश्न एउटा वकिलले सामाजिक अभियन्ताको रूपमा, एउटा सोसियल इन्जिनियरको रूपमा उसले के हेर्छ भन्दाखेरि दुईजना मान्छेको लडाइँ उसले दुईजना मान्छेको लडाइँको रूपमा हेर्दैन, उसले दुईजना बिचको लडाइँ समाजको स्ट्रक्चरको फेलियर देख्छ। उदाहरणको लागि एउटा केटा एउटा केटी खुब मिलेर बिहे गरे, एक वर्ष पछाडि डिभोर्स गरे। अब अदालतमा मुद्दा भयो, केटीको परिवार कता लाग्छ? केटीतिर लाग्छ। केटाको परिवार कता लाग्छ? केटातिर लाग्छ। हिजो दुईजना लडाइँ गरेका थिए, अब घरमा दुईतिर तिन तिनजना रहेछन्, कतिजना भए? 3 1 4 4 8 जनाको लडाइँ भयो। ओके, अब यो 8 जनाको लडाइँ भएपछि अहिले 8 जनाको मात्रै थियो। अब केटीको मामली घर कता लाग्छ? केटीतिर लाग्छ। केटाको मामली घर कता लाग्छ? केटातिर। फेरि त्यहाँ चार चारजना रहेछन्, कतिजनाको लडाइँ भयो? 12 जनाको भयो। अब त्यो केटी ल क्याम्पस पढ्ने रहेछ, ल क्याम्पसका केएसएलका 400 कतातिर लाग्छन्? केटीतिर। अनि त्यो केटो ल क्याम्पसको रहेछ, त्यहाँका 400 कता लाग्छन्? अब 800। हुँदै हुँदै एउटा गाउँ र अर्को गाउँको बिचको मुद्दा हुन जान्छ यो। अनि भोलि दुईटा बिचको लडाइँ, दुईजना बिचको डिभोर्सको मुद्दा दुईटा गाउँ बिचको अनि 1-1 लाख मान्छेको बिचको लडाइँमा परिणत हुन्छ। त्यसैले अदालतले दुईजना व्यक्तिको मुद्दा निर्णय गर्ने होइन, अदालतले दुईजना व्यक्तिको बिचको समस्या समाधान गर्ने होइन। अदालतले गर्ने त के हो भने यो दुईजनाको लडाइँबाट समाजमा उत्पन्न हुने एउटा विकराल समस्यालाई जरैमा एड्रेस गर्ने र समाजलाई शान्ति बनाउने हो। त्यसकारण court always work for the peace of the society.